नमस्कार।
नमस्ते।
यहाँ भारतको पूर्वोत्तर राज्य आसामदेखि नेपाली संस्कृति सुरक्षा परिषदका अध्यक्ष श्री लील बहादुर प्रधानज्यू हाम्रो सामु हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। त्यसै गरी महासचिव वीरेन्द्र राणा पनि सँगै हुनुहुन्छ। उहाँहरूले नेपाली संस्कृतिका लागि आसाममा रहेर थुप्रै कामहरू गर्नुभएको छ। नेपाली जातिहरूलाई उत्प्रेरणा दिने कामहरू गर्नुभएको छ। नेपाली जातीय अस्तित्वको लागि एउटा लडाइँ लडिरहनु भएको छ। 3 वर्ष अगाडि म आसाम पुग्दा उहाँहरूले जुन नेपाली जातिको लागि अतुलनीय योगदान दिँदै आइरहनु भएको छ, त्यहाँका जातिहरूलाई, त्यहाँका समुदायहरूलाई, त्यहाँको धर्म संस्कृतिलाई एक ठाउँमा उभ्याउने कोसिस गरिरहनु भएको छ र त्यो जागरण ल्याइरहनु भएको छ। त्यो जागरणको अभियन्ताका रूपमा प्रधानज्यूले जुन काम गरिरहनु भएको छ त्यो नेपालमा म पशुपतिनाथको काखबाट उहाँलाई नमन गर्दछु। उहाँको त्यो अथक प्रयासको लागि त्यो जति नै शब्दमा भने पनि त्यो चाहिँ कमै हुन्छ। त्यो उहाँको प्रयास स्तुत्य छ, हामी यसो भन्छौँ। र नेपालमा रहेका नेपालीहरूलाई नेपाली संस्कृति सुरक्षा परिषदको बारेमा सानो थोरै पहिला परिचय दिइदिनुहोस् न।
नमस्कार, म र हाम्रो साथी वीरेन्द्र राणा आज काठमाडौँमा छौँ। हाम्रो अत्यन्त अभिलाषा इच्छा थियो यो काठमाडौँ सहर हेर्न भनेर, र हामीलाई उहाँ जस्तो एउटा व्यक्तिसित भेट हुँदा अत्यन्त हर्ष लागेको छ। उहाँले हामीसित हाम्रो कार्यक्रमको बारेमा सोध्नु भएको अत्यन्त खुसी लाग्दो कुरा हो। हामी सिमानाले छुटिएको छौँ, तर हाम्रो संस्कृति त एउटै हो। हामी नागरिकताको दायित्वमा हामी भारतीय भए तापनि हाम्रो मूल त नेपाली नै हो र त्यही नेपाली संस्कृतिलाई नै हामीले बोकेर हामी आसाम भारतभरिमा छरपट्ट बसेका व्यक्तिहरू यो संस्कृतिलाई कसरी बचाउने, यो हाम्रो हातबाट छुटेर नजाओस् भन्दै हामीले अनेक कार्यक्रम गर्दैछौँ, गरिरहेको छौँ। र यो संस्कृति बचाउनको निम्ति हामीले नामकरण पनि सुरक्षा भनेर दिएको छौँ। र हाम्रो जो यो संस्था हो नेपाली संस्कृति सुरक्षा परिषद भनेर नामले हामीले आसाम प्रान्तमा काम गरिरहेको छौँ। हामीले गाउँ गाउँमा गएर जहाँ नेपाली बहुमत छन्, बहु भएको ठाउँमा गएर उहाँहरू हाम्रो विशेष गरी युवा वर्गलाई आफ्नो संस्कृतिको बचाउको निम्ति के काम गर्नुपर्छ इत्यादिमा हामीले जोड लगाएर काम गरिरहेछौँ। भित्रभित्र पसेर हाम्रो महासचिव राणाजी हुनुहुन्छ, उहाँले त पूर्ण रूपले आफ्नो सब कुछ त्यागेर, आफ्नो परिवार त्यागेर हामीले उहाँलाई फुल टाइम एउटा भार सौँपेको छौँ। उहाँले सब काम गर्नुहुन्छ, सब हाम्रो यो जति छ संस्कृतिको बारेमा, हाम्रो जो नेपाली संस्कृति छ त्यो मरिमेटी नभएर पूर्ण ढङ्गले काम गरेर हामीले चलिरहेछौँ। यसरी नै हामीले
हजुर प्रधानज्यू, एउटा प्रश्न सोध्न मन लाग्यो। त्यहाँ आसाममा त अब राजनैतिक आन्दोलनहरू पनि भइरहेको छ, बोडो आन्दोलन छ, त्यहाँ बङ्गालीहरू छन्, त्यहाँ मुसलमानहरू छन्। त्यहाँ तपाईँहरूले नेपाली जातीय अस्तित्वका लागि एउटा लडाइँ लडिरहनु भएको छ। बेला बेलामा त्यो आन्दोलनले तपाईँहरूको यो प्रयासलाई बिथोल्ने काम भएको छ कि छैन, कतिको अप्ठ्यारो छ, त्यसबारे अलिकति बताइदिनुहोस् न।
हामीलाई यसै विशेष गरेर कसैले यस्तो र हामीलाई यस्तो दुःख दिएको त छैन।
हजुर
हामी आसाम प्रान्तमा त एउटा गर्वको साथ दिएको छौँ, गर्वले भन्छौँ हामी नेपाली हौँ, हामी हिन्दू हौँ भनेर।
हजुर हजुर
हाम्रो लेभलमा चाहिँ यस्तो केही भएको छैन, यसमा हामीले केही दुःख यस्तो पाएको छैन र सबै जनजातिहरूसित मिलेर नै हामीले काम गरिरहेका छौँ।
हजुर हजुर
हाम्रो एउटा सांस्कृतिक कल्चरल हेरिटेज भनेर पनि एउटा छिट्टै एउटा प्रोग्राम हुन जाँदैछ, जसमा विभिन्न ट्राइबल्सहरूको जति तिम्रो ट्राइबल्सहरू छन्, प्रान्तमा तिनलाई पनि हामी बोलाउनेछौँ। किनभने एउटा त्यसै तिनीहरूकै एउटा प्रोग्राममा हामीलाई बोलाएर तिनीहरूको कहाँ माने मूल के हो त्यसको बारेमा हामीलाई जसरी हाम्रो मूल कहाँ हो, जे भने पनि त हाम्रो मूल त नेपालै हो। र हामी अहिले एउटा माने नागरिकताले हामी छुटेका छौँ,
हजुर, हो
तर हाम्रो संस्कृति त त्यही हो, परम्परा जो मान्ने।
हो, हजुर हजुर। अब अलिकति आसाममा रहेका साहित्यकारहरूको बारेमा पनि अलिकति बताइदिनुहोस् न। जस्तो कि त्यहाँ प्रसिद्ध मुक्तकार हरिभक्त कटुवाल आसाम कै हुनुहुन्थ्यो र लामो समयसम्म नेपालमा रहेर आसाम फर्कनुभयो। त्यसै गरी लीलबहादुर छेत्री जो हुनुहुन्छ, उहाँले बसै जस्तो अत्यन्त मौलिक उपन्यास लेख्नुभयो। उहाँको बारेमा नि केही बताइदिनुहोस् न।
लीलबहादुर छेत्री एउटा अद्भुत अलौकिक साहित्यकार, उनको बारेमा मैले भनेर शब्दमा बयान गर्न सक्दैन। उहाँ एउटा प्रोफेसर भएर पनि गुवाहाटी जस्तो सहरमा बसेर नेपाली भाषालाई, नेपाली साहित्यलाई जस्तो काम गर्नुभयो, धेरै बहुत कम छन् यस्तो। तपाईँको अरू ठाउँमा पनि यस्तो छैन होला। आसाममै जन्मेका निकै साहित्यकारहरू छन्। तपाईँले एउटा नाम सुन्नुभयो केबी नेपाली भनेर, उहाँले एउटा पत्रिका निकाल्नुभयो बिन्दु, कति सङ्घर्ष गरेर 50 साल एउटा स्वर्ण जयन्ती अङ्क पनि उहाँले ल्याएर दिनुभयो।
केबी नेपाली सुनेको छु।
नेपालमा गएर कति उहाँ नेपालमा आएर उहाँले कतिपय के भन्छ त्यसलाई एवार्ड्स पनि प्राप्त गरिसक्यो, सम्मानहरू प्राप्त गरेर गयो।
सम्मान
यो डम्बर दाहाल भयो, अरू कति साहित्यकारहरू, धेरै धेरै साहित्यकारहरू छन्। जुन डाक्टर शिवाचार्य, स्वर्गीय शिवाचार्य, उहाँ त एउटा अद्भुतै हुनुहुन्थ्यो, उहाँ त एउटा प्रकाण्ड विद्वान आचार्य।
शिवाचार्य, शिव आचार्यसँग मैले पनि सङ्गत गर्न पाएँ। हजुर,
यस्ता यस्ता व्यक्तिहरू म पनि कहिले कहिले छक्कै पर्छु। आसाम जस्तो प्रान्तमा जहाँ नेपालीको माध्यममा पढाइ लेखाइ नै छैन, त्यस्तोमा हाम्रो बहुत साहित्यकारहरू उत्पन्न भए। त्यसमा तपाईँले भनेको नामहरूमा उल्लेखनीय नामहरू भन्नुभयो, सापकोटाजी, कोटाजी, मुन्नी सापकोटा अब परिवारकै मान्छे भए, डम्बर दाहाल एकदम यस्तै।
नव सापकोटा, मुन्नी सापकोटा, होइन होइन, डम्बर दाहाल हुनुभयो, होइन, शिवाचार्यले चाहिँ जुन लामो चाहिँ योगदान दिएर जानुभयो। यसै गरी अर्को पूरक प्रश्न म गर्छु। त्यहाँ केही समय अगाडि नेपाली भाषामा पठन पाठन हुनुपर्छ भनेर तपाईँहरू त्यहाँ रहेका नेपालीहरूको माग थियो। त्यहाँको सरकारले त्यो बन्द गर्यो। त्यसमा तपाईँहरूले आन्दोलन जस्तो पनि गर्नुभयो र ठुलो प्रयत्नपछि तपाईँहरूले नेपाली भाषामा पढ्न चाहनेलाई पढ्न पाउने व्यवस्था पनि गुवाहाटीले गर्यो जस्तो हामीले चाहिँ अपुष्ट थाहा पाएका छौँ। त्यसबारेमा अलिकति बताइदिनुहोस् न।
नेपाली भाषामा जो पढाइ पठन पाठन थियो यो आसाममा दुई जग्गामा छ अहिले, डिगबोई र गुवाहाटीमा। अहिले पनि अस्तित्व बचाइराखेको छ। आज यो जो माध्यमबाट जो पढाइ हुने जो छ त्यो हाम्रो मात्रै नभएर त्यहाँको स्थानीय आसामी, असमिया, बङ्गाली या जति पनि जनजातिहरू छन् तिनलाई पनि यसको हार प्रकोप परेको छ। कारण पाश्चात्य र अङ्ग्रेजीकोमा यति मान्छे मन धनले त्यो भएछन् कि आफ्नो भाषालाई ध्यान दिएको छैन। आसाममा बस्ने आसामीलाई पनि गएर सोध्नु, तिनलाई आसामै थाहा छैन, बङ्गालीलाई बङ्गाली थाहा छैन। हाम्रै नेपाली मान्छेलाई गएर कोही घरमा नेपाली पत्रिका बिक्री गर्न जाँदाखेरि के भन्छ, मलाई त नेपाली आउँदैन, 30 रुपियाँको एउटा म्यागजिन बिक्री गर्न हामीलाई असुविधा पर्छ। कारण के हो, हामीले एउटा झुटो अहङ्कार भयो, झुटो देखावा भन्छ त्यसलाई। जसरी अब मैले भने, तपाईँले मलाई सोध्नुभयो, मैले भन्छु मेरो छोराछोरीले त नेपाली जान्दैन, अङ्ग्रेजी जान्दैन, त्योभन्दा मलाई गर्व लाग्छ। त्यो गल्ती त हाम्रो हो। हामीले यदि हाम्रो नानीहरूलाई नेपाली माध्यम जो छात्रहरू छन् त्यसलाई स्कुलमा पठाएन भने पढ्छ कसले? विद्या कहाँबाट शिक्षा दिन्छ? सरकारले कहाँबाट ल्याएर दिन्छ? दिन्न। इभन त्यो कोही कोही जहाँ नेपाली बाहुबल भएको जग्गामा पढ पढ भन्नुपर्छ नेपाली, त्यो पनि पढ्दैन। हाम्रो यहाँ तपाईँले नाम सुन्नुभयो होला, गोपी प्रधान के नाम थियो शिलङको?
गोपी शिलङको गोपीनारायण प्रधान।
गोपीनारायण प्रधान। उहाँले नेपाली केटाहरूलाई पक्री पक्री ल्याएर नेपाली पढ भनेर, किन उहाँ त नेपालीको प्रोफेसर हुनुहुन्थ्यो, गरी हाम्रो पढाउने काम गर्छ।
शिक्षा दिने। हजुर हजुर
र यो त हाम्रो माथि पनि छ। हामीले अब आज यो युग देखेर नेपाली नपढाउनाले गर्दाखेरि सरकारले पनि हामीलाई ध्यान नदिएको।
हजुर।
हामीले जति भने तापनि अब जति अहिले उहाँले 100वटा शिक्षकको पनि एपोइन्टमेन्ट दिएको थियो, त्यो शिक्षकहरूलाई हामीले अहिलेसम्म।